ल साथीहरू, यहाँ मोरङ इटहरा, पुरानो इटहरा, अहिलेको रतुवामाई उल्लुघुटुबाट अहिले म बोल्दैछु। यहाँ आमा हुनुहुन्छ, हाम्रो आमा 97 वर्ष पुग्नुभयो अहिले। अब आमाको हातको योपालि टिका पनि लगाउने भनेको छ। अनि आमाले जहिले पनि ममतालाई के भयो, ममतालाई के भयो, कस्तो छ भनेर सोध्नुहुन्छ। अनि यहाँ आमाले आफै भन्दै हुनुहुन्छ है।
ममतालाई जे गर्नु पऱ्यो त्यसलाई मर्नु पर्यो, त्यसलाई पो गोली ठोकेर मार्नु पर्यो, फाँसी लाउनु पर्यो। ममतालाई किन मारो, छोरी विपत्ता किन पारो? ममतालाई शोक लागेको छ, मलाई शोक लागेको छ। छोरी हो हाम्रो मेका नेपालको छोरी हो, हाम्रो छोरी हो। मारो पापीले मारो, के गरो पापीले।
अनि आमा, ममताको नाममा कतिचोटि पाठहरू गरिसक्नुभयो अनि आज पनि गर्ने भन्नुभएको छ, के छ त?
ममताको नाम पाठ गरिदिन्छु, गीता पाठ गरिदिन्छु, हनुमान चालिसा गरिदिन्छु, भागवत भनिदिन्छु,
हनुमान चालिसा, भागवत, हजुर।
भागवत गीता पढिदिन्छु उहाँको नाममा। ममता खुब स्वर्ग जाउन् छोरीलाई
ममता छोरी स्वर्गमा जाउन् होइन आमा?
ममता स्वर्ग मारेको रहेछ भने स्वर्गमा जाउन्, वैकुण्ठ जाउन् मेरो तर्फबाट।
हजुर। ल अब पढिदिनु न त आमा अलिकति। हुन त अघि नैदेखि बिहानैदेखि आमाले यहाँ ममता नानीको उसमा भनेर पढिरहनु भएको छ। यहाँ हनुमान चालिसा अघि नै पढिसक्नुभयो, अब अहिले भागवत गीता पढ्दै हुनुहुन्छ।
गीता पढ्न अलिकति
अलिकति सास पनि बढिरहेछ।
सास बडो बिरामी भएकोदेखि ज्याला आउँदैन,
अनि त्यो अन्याय भयो भनेको सुनेदेखि आमाले जहिले पनि दबाब दिइरहनु भएको छ, कारबाही हुनु पर्यो।
निन्द्रा पनि लाग्दैन।
निन्द्रा लाग्दैन रे, त्यो राति निन्द्रामा पनि सम्झना आउँछ होइन आमा?
ममा सम्झना आउँछ, छोरी कसरी मारो, हाम्रो छोरी रुन मन लाग्छ। कसरी
हुन्छ आमा, अब छोरीले न्याय पाउँछिन्, जे छ कानुन व्यवस्था त्यो अनुसारबाट
आमालाई भनिदिनु, बाबालाई भनिदिनु,
हुन्छ।
ममताको बुवा आमालाई भनिदिनु, मरी आमालाई शोक बाँधेको छ भनेर
हुन्छ आमा। ममताको आमा त अमेरिकामै गएर सानो नातिनी थियो, नातिनी हेर्दै हुनुहुन्छ, त्यो त आमाले सुन्नुभएको छ नि त होइन?
सुन्नु।
उहीँ भेटेको बेलामा म भनिदिन्छु, हाम्रो आमाले एकदमै सम्झिनु भएको छ, आँट बल गर्नु, हिम्मत गर्नु, अपराधीलाई कारवाही गर्नुपर्छ भन्नुभएको छ भनेर सुनाउँछु।
कारबाही गर्नुपर्छ। कोराला र ठोकेपछि यसो मारे भनिरहेछ, कोरा लाउनु पर्छ, कोरा लाउनु पर्छ।
कोर्रा लाउनुपर्छ होइन आमा? हुन्छ आमा।
नारायण छोरीले नपाओस्, वैकुण्ठ जाओस् मेरो तर्फबाट। छोरीलाई सबैबाट नेपाल ल्याउनु काम गर, सानी छोरीलाई नेपाल ल्याउनु काम गर। म दिन्न भन्छ।
हुन्छ।
म
सानी छोरीलाई अब नेपाल ल्याउने हो कि अमेरिकै राख्ने हो कि, अब हजुरआमा पनि जानुभएको छ, त्यहाँको नियम कानुन पनि हेर्नु पर्यो आमा होइन?
अमेरिका राख्नु, छोरी ल्याउनु दिन्न भन्छु अरे। मोबाइलबाट सुन्दैछु नि,
दिन्न भन्छ रे होइन? अब माउलीलाई लानलाई आमाले त्यो पनि सुन्नुभएको रहेछ, त्यो दिनुपर्छ होइन त आमा?
दिनुपर्छ, ल्याउबाट पाउनु बढाउनु पर्छ, पढाउनु पर्छ।
पढाउन हुर्काउन मावलामै ल्याएर पाउनुपर्छ।
माउलामा ल्याउनु पैसा मराउँछ, त्यो डाकालाई मार्ने डाकालाई दिनु हुँदैन।
हस् आमा, हस् हस् हस्।
ल नारायण नारायण।
होइन, रेड पाण्डाजीले अब ममताको केस डिसमिस भए जस्तो छ, कतै केही सुनिँदैन भनेर कमेन्ट गर्नुभएको रहेछ। त्यो मैले चाहिँ अमेरिकन भाइस प्रेसिडेन्टहरूको चाहिँ डिबेटको बारेमा एउटा समाचार बनाएको ठाउँमा उहाँले यो कमेन्ट गर्नुभएको रहेछ। त्यसभन्दा अगाडि एक दुईवटा पोस्ट अगाडि हेर्नुभयो भने त्यो अपडेटहरू चाहिँ दिइरहेको छौँ हामीले, होइन। अब तर यहाँले प्रश्न गरिहाल्नु भएपछि भनौँ, अब अक्टोबरको 10 तारिकमा एउटा हियरिङ हुँदैछ, एउटा सुनवाई हुँदैछ, होइन, जसमा चाहिँ अब नरेश पक्षले त्यो उनलाई एरेस्ट गरेको वारेन्ट काटेको जुन पत्र छ त्यो पत्र गलत आशयबाट काटिएकोले गर्दा त्यसको आधारले जति पनि प्रमाण जुटाइएका छन् र मुद्दाहरू लगाउन खोजिएका छन् अथवा लगाइएका छन् ती कुराहरू सबै खारेज हुनु पर्यो भनेपछि स्वत सम्पूर्ण कुरा खारेज हुनु पर्यो भनेर चाहिँ त्यो के अरे फ्रेङ्क्स को चाहिँ केस अन्तर्गतबाट उनीहरूले चाहिँ दाबी गर्दैछन्, फ्रेङ्क्स ल अन्तर्गतबाट, होइन। त्यो एउटा अपडेट भयो। र अब सधैँ चाहिँ डिसमिस भइहाल्दैन, सधैँ एभ्रिडे त्यही कुराको अपडेट भन्ने पनि हुँदैन, किनभने कोर्ट हियरिङहरू हुन्छ, त्यस्तो बेलामा हामी अपडेट गर्छौँ। अनि अरू बेला पनि केही मेजर डेभलपमेन्ट हुने भयो भने त्यस्तो बेलामा अपडेट गर्छौँ, होइन। अब अहिले केस एक्टिभली बढिरहेको छ, प्रिन्स विलियम काउन्टीको भर्जिनियाको अदालतमा बढिरहेछ। अब कुनै पनि बेलामा उनलाई अर्कोतिर चाहिँ एउटा मर्डरको चार्ज लाग्न सक्ने सम्भावना छ। अब अहिले चाहिँ डेड बडी लुकाएको भन्ने मात्र आरोप लागिरहेको छ। भन्दाखेरि केसमा चाहिँ एक्टिभली काम भइरहेको छ, जजहरूले काम गरिरहनु भएको छ, कमनवेल्थका लयरहरूले काम गरिरहनु भएको छ। त्यसै गरी चाहिँ डिफेन्डेन्ट पक्षले पनि एकदमै तीव्र रूपले केसलाई अगाडि बढाउन खोजिरहेछ, ड्राइभ गर्न खोजिरहेछ, होइन। त्यसले गर्दा त्यस्तो छ। अब ममताले न्याय पाउने कुरामा समुदाय एकरति पनि विचलित भएको अवस्था छैन। ममतालाई सम्झना गरेर अस्ति उनी हराएको 2 महिना भएको समयमा चाहिँ पुलिस कार्यालयमै गएर क्यान्डल बालेको कुरा पनि छ। त्यस पछाडि चाहिँ पुलिसका प्रमुख प्रिन्स विलियम काउन्टी मनासस पार्कका पुलिस प्रमुख आफै आएर त्यहाँ बोल्नुभएको छ, ममतालाई न्याय दिलाइन्छ, हामीसँग इनफ प्रमाणहरू छ भन्नुभएको छ। भन्दाखेरि त्यही हो अपडेट, होइन। अब हामी आशा गरौँ, अब कानुनको प्रक्रिया चलिरहेको बेलामा हरेक कुरा किन भएन भनिहाल्नु पनि हुँदैन, होइन। र यहाँले अब यो हाम्रो चाहिँ पोस्टहरूलाई हेर्दै जानुहोला, सुन्दै जानुहोला, फलो गरेर साथमा रहनुहोला, तपाईँलाई अपडेट गराउँदै जानेछौँ है हामी। हस् त। अब देश र विदेशबाट साथीहरूले सोधिरहनु भएको छ कि ममताको केसमा के भइरहेको छ भनेर। अब ममताको केस एकदम राइट ट्र्याकमा गइरहेको जस्तो देखिन्छ साथीहरू, किनकि लास्टचोटिको कोर्ट हियरिङमा चाहिँ यता कमनवेल्थका लयरहरूले एकदमै स्ट्रङली प्रमाणहरूको चाहिँ विभिन्न वर्षा गराएको अवस्था छ। त्यो पछाडि डिफेन्डर पक्षबाट त एक किसिमले भन्यो भने यो केसमा कसरी रिथिङ्क गर्ने भन्ने पनि उनीहरूले गर्न सक्ने सम्भावना छ। तपाईँहरूलाई एउटा ब्रेकिङै न्युज जस्तो भनौँ मैले कि एकचोटि डिफेन्डर्सहरूको मिटिङ पनि भइसकेको छ। कतै हामीले चाहिँ गिल्टी प्ली गर्ने हो कि यो केसमा, यदि गिल्टी प्ली गर्ने हो भनेदेखि चाहिँ धेरै कुरामा माफी पनि हुनसक्छ भन्ने तरिकाले। अब पब्लिक डिफेन्डर्सहरूले सर्वप्रथम त जति पनि लाइफ लाइनहरू छन् ती सबै प्रयोग गर्ने भएकोले गर्दा करिब करिब 10वटा हियरिङहरूमा चाहिँ 10वटा सुनवाईहरूमा 7-8वटा त उनीहरूले नै ल्याए, होइन। त्यसले के के कुरा माग गरिरहेको हुन्छन्, तर उनलाई छोडेको त छैन नि अदालतले, उनलाई भित्रै राखिरहेछ नि त। अस्ति दिएको टाइम लाइन अनुसार त अब 30 तारिक अमेरिकाको टाइम अनुसार 30 तारिकमा उनको हत्या भएको आशंका प्रहरीले गरेको छ। अनि 30 तारिक अगस्त के अरे जुलाईको 30 तारिक अनि 31 तारिकमा चाहिँ सम्ममा चाहिँ त्यो क्लिनअप गरेको, सारा ट्र्यासहरू लगेर फालेको, ठुल्ठुला हेभी ड्युटी ट्र्यास ब्यागहरू चाहिँ विभिन्न ठाउँमा लगेर फालेको, सीसीटीभी क्यामेराको फुटेजमा त्यो आएको छ। त्यसै गरी टेस्ला कार बेच्न खोजेको, त्यसको रेकर्ड दिन नखोजेको, पछि पुलिसले सबै रेकर्ड ल्याउँदाखेरि कार पनि त्यहाँ पुग्नु, सीसीटीभी पनि ऊ क्याप्चर हुनु, ठुल्ठुला ब्यागहरू उचाल्दै लाँदै फाल्दै गरेको पत्ता लाग्नु, यी सारा कुरा। अनि फरेन्सिकको रिपोर्ट सबभन्दा महत्त्वपूर्ण कुरा, अब फरेन्सिक र डिएनएको रिपोर्ट आइपुग्न लागेको अवस्था छ र ती सबै कुराहरू आइसकिसकेपछि यो केस तुरुन्तै फेलोनी नम्बर 1 मा पुग्न सक्ने सम्भावना छ। हत्या अभियोग लाग्न सक्ने सम्भावनामा यो केस एकदम नजिक पुगिरहेछ, जुन कुरा चाहिँ प्रहरी प्रमुख लुगोले अस्ति चाहिँ क्यान्डल लाइटको दिनमा पनि बताइसक्नु भएको छ। हामी एभिडेन्सहरूको एकदम क्लोजमा छौँ र ममताले जस्टिस पाउने कुरामा हामी चाहिँ पूर्ण विश्वस्त छौँ। हामी धेरै नजिकमा छौँ ममतालाई न्याय दिलाउनको लागि भनेर उनले खुद मासमै बोलेर भित्र चाहिँ गएका छन् र अझै पनि तपाईँहरूको प्रश्न छ भने पनि भन्नुहोस् भनेर समेत भनेका छन्। भनेपछि पुलिस धेरै हदमा कन्फिडेन्ट छ कि उनीहरूसँग धेरै प्रमाणहरू छन्, ती हतियारहरू हराएका कुराहरू छन्, ती किनेर ल्याएका कुरा छन्, क्लिनिङका सामानहरू, घरमा पानी 150 ग्यालनसम्मको पानी एकैछिनमा एक घन्टाभित्रमा चलाएको छ, त्यो सारा सफाइ गर्नको लागि घर बेच्न खोजेको छ, गाडी बेचेको छ देखि लिएर कुन चाहिँ के अंशमा चाहिँ नरेशले आफ्नो श्रीमती खोज्नको लागि प्रयास गरेको छ त? उसले सुरुदेखि अहिलेसम्म त ढाँट्ने, छल्ने, लुकाउने र सकेसम्म यो कुरालाई दबाउने मात्रैको कोसिस गरेको अवस्था छ र करिब करिब 40-50वटा त यस्ता बुलेटहरू, यस्ता पोइन्टहरू छन् जुन पोइन्टले उनलाई स्वत शङ्कास्पद अपराधीमा पुर्याइरहेको अवस्था छ। अब हुनसक्छ भोलिको दिनमा त्यो बडीको कुनै पार्ट्स, अङ्ग काहीँ केही भेटिन पनि बेर छैन। त्यस कारणले अब साथीभाइहरूले सोध्नु भयो जस्तो ममता जीवितै छिन् कि पनि भन्नुहुन्छ, म ट्राभलमा हिँड्दाखेरि पनि होइन, कति साथीहरूले भन्नुहुन्छ अब त्यहाँको न्याय प्रणाली के हो, किन यस्तो साह्रो कमजोर भनेर। अब एकैचोटि न्याय प्रणालीले सबै काम पनि गर्दैन होइन, यो प्रोसेसबाट जान्छ। त्यस कारणले अब पब्लिक डिफेन्डर्सहरूका चाहिँ लाइफ लाइन सम्पूर्ण सिद्धिसकेपछि कौन बनेगा करोडपतिमा हुन्छ नि, सबै साथीलाई सोध्नेदेखि लिएर सबै आफ्ना चाहिँ अप्सनहरू प्रयोग गरिसकेपछि त मान्छे उठेर कुर्सीबाट बाहिर जानुपर्ने हुन्छ नि भने जस्तै उनीहरूको चाहिँ सकिने अवस्था आउँछ। त्यसले गर्दा अब आउने अक्टोबर 10 तारिकको हियरिङलाई पनि सुनौँ, त्यसमा पब्लिक डिफेन्डरहरू कसरी आउँछन् र कमनवेल्थका लयरहरू कसरी आउँछन्। किनभने अहिलेसम्मको कोर्टको ट्रेन्डहरू हेर्दा चाहिँ नरेशले जसरी बाहिरबाट सोचाइ गरिरहेको छ, फुत्त निक्लेर आएर अब हिनी त हाल्ने भयो, केही त गर्ने, के कानुन रहेछ र त्यहाँको अमेरिकाको भन्ने अवस्था चाहिँ छैन। किनकि उसलाई बन्डमा राखेर बाहिर आउन पनि दिएको छैन र उसलाई जेलबाट बाहिर निस्किन पनि दिएको छैन। बच्चाको म्यानेजमेन्ट आमाले दाइले गरिरहनु भएको छ सरकारकै अधीनमा काइन्ड अफ होइन। त्यसले गर्दा यो धेरै कुराहरू चाहिँ यस्तो तरिकाले गएको छ कि एकदम त्यो तुलामा नाप्दाखेरि प्रमाणहरू चाहिँ यति तल यति गरौँ भएको छ भने उनको तर्कहरू यति माथि पुगिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एक किसिमले ममताले न्याय पाउने कुरामा पूर्ण विश्वस्त रहेको अवस्था हो साथी हो।